हामी चर्चा गर्दैछौँ यो महिनाको स्किम्सको बारेमा। यो महिना हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले सामान पर्चेस गर्नुभयो भने कुन कुन प्रकारका फाइदाहरू पाउनुहुन्छ, कुन कुन प्रकारका गिफ्टहरू पाउनुहुन्छ, के के उपहारहरू पाउनुहुन्छ, यसको बारेमा अलिकति डिटेल्समा चर्चा गर्छौँ। र गिफ्ट लिँदाखेरिमा कसरी सही तरिकाले गिफ्ट लिने, कसरी सही तरिकाले हामीले पर्चेस गऱ्यौँ भने राम्रो हुन्छ, यसको बारेमा पनि अलिकति हामी चर्चा गर्छौँ। केवल हामी यो यो पाउँछौँ भनेर मात्र हुँदैन कि यो कसरी गऱ्यौँ भने राम्रो हुन्छ। त मोस्टली नयाँ साथी हुन त पुरानो साथीहरूले पनि कयौँ ठाउँमा मैले चुकिरहेको देखेको छु, ठुल्ठुला लिडर्सहरूले पनि सानोतिनो कुराहरूमा पनि कहीँ न कहीँ चुक भइरहेको देखेको छु। सो नयाँ पुरानो सबैको लागि हो है, नयाँको लागि पनि पुरानोको लागि पनि। पुरानाले यो हिसाबले गर्ने कि दोबारा जब पनि मुख खोलिन्छ त्यो त्यति बेला 1% पनि गल्ती नहोस् होइन। तर नयाँ साथीहरूले चाहिँ यो महिना कतिमा के के स्किम छ यसको बारेमा तपाईँले जानकारी लिन सक्नुहुनेछ। अगाडि स्लाइड ओपन हुँदैछ। रिपर्चेजको मतलब हुन्छ रिपर्चेज, रि दोबारा, पर्चेज मतलब किन्ने, किनिसक्नु भएको छ। अब फेरि दोबारा जब पनि पर्चेज गर्नुहुन्छ यसलाई चाहिँ रिपर्चेज भनिन्छ, यसलाई रिपर्चेजमा नै गनिन्छ। त्यसरी रिपर्चेज अहिले पनि यो महिना पनि तपाईँले केही गिफ्ट पाउनुहुन्छ अनि यसको भ्यालिडिटी रहन्छ 2 देखि 18 तारिकको बिचमा। 2 देखि 18 तारिकको बिचमा यदि तपाईँले निर्धारित तपाईँले निश्चित केही न केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन तल तपाईँले पहिलो छ। यदि 1000 रुपियाँभन्दा माथिको पर्चेज गर्दै हुनुहुन्छ, दोबारा पर्चेज गर्ने साथीहरूको लागि, यो पहिलोपटक गर्ने साथीहरूको लागि अर्को स्किम आउँदैछ, रेस्ट वेट गर्नुहोला, प्रतीक्षा गर्नुहोला होइन। त दोबारा पर्चेज गर्ने साथीहरूले 1000 भन्दा माथिको पर्चेज गर्दै हुनुहुन्छ भने कलरको निम सोप 76% TFM मा ग्रेड 1 क्वालिटीको साबुन तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। यो साबुनको क्वालिटी है, हाम्रो साबुनको क्वालिटी के हो? यसको TFM 76, 76 मतलब मार्केट अलग अलग सामान्यतया यो अलग अलग यो टोयलेट सोपमा साबुनमा 3 ग्रेड हुन्छ, फर्स्ट सेकेन्ड थर्ड। त यसमा ग्रेड 1 क्वालिटीको यो साबुन कोगोटेड बक्समा, यसको प्याकिङ दुई प्रकारको हुन्छ होइन। एउटा प्याकिङ भनेको यो, त्यसमा भित्र कुनै प्लास्टिकको अलगै ऱ्यापिङहरू त्यस्तो केही पनि हुँदैन। अर्को कर्गोटेड प्याकिङ हुन्छ, त्यसमा भित्र पनि अलगै प्लास्टिकको प्याकिङ हुन्छ ताकि त्यसमा कुनै पनि हावाहरू नजाओस्। ध्यान राख्नु है, हाम्रो साबुनको खासियत कति छ। प्याकिङमा पनि यति अन्तर छ, प्याकिङमा पनि धेरै फरक पर्छ। यति प्याकिङ हुनको कारणले पनि तपाईँको रेटमा अन्तर पर्छ होइन। कर्गो ऱ्यापिङ पनि छ अनि फेरि बाहिर चाहिँ यो प्याकिङ छ। त ग्रेड 1 क्वालिटीको 76 PFM फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। अब यसले के हुन्छ, यो साबुनले नुहाउँदाखेरिमा जाडोको मौसममा स्पेसली, अब त जाडो सुरु भइसकेको छ, जाडोको मौसममा नुहाउँदाखेरि यसले खतम गर्दैन, धेरै सोक्दैन। त मार्केटमा उपलब्ध जति पनि तपाईँले हामीमा हेर्दाखेरिमा लक्स देखिरहेको हुन्छु है, जस्तो कुनै आफ्नै ससुराकै फ्याक्ट्री जस्तो है। अब ससुराकै हो भने त भाइ युज गर्नु होइन भने त फेरि छोडिदिँदा हुन्छ होइन। कसैले डिटोल युज गरेर देख्छु, कसैले डब युज गरेर देख्छु। ध्यान राख्नु है, यहाँबाट केही आउँदैन, बस मैलो बगेर बाथरुममा जाने हो। यहाँनिर हाम्रो गरिबीलाई यसले पखालिदिन्छ, तर अनुशासनको साथमा र लामो समयसम्म त यो साबुनले जाडोमा नुहाउनुहुन्छ त तपाईँको सुक्खा आउँदैन। बाँकी अन्य घरमा प्रयोग गर्ने भनेको जस्तो लाइफ बोय है, लाइफ बोयले नुहाउनु त पुरै भस्म गराइने हुन्छ, एकैछिनमा सेतै शरीर भोले बाबा बनिन्छ तुरुन्तै, हो कि भन्नुहोस् त। किनकि त्यसले हाम्रो स्किनको पिएच लेभललाई डाउन गरिदिएको हुन्छ, हाम्रो स्किनको मोइस्चरलाई यति खतम गरिदिएको हुन्छ, सुकाइदिएको हुन्छ। त यो क्रम लगातार लगातार चल्यो भने यस गरेको हुन्छ। हो यो कारणले कहिलेकाहीँ यो 10-15 रुपियाँको बचतको चक्करमा 10-15 लाख रुपियाँ खर्च हुन सक्छ। यो चिज कसैलाई भन्दैन पनि, कसैलाई थाहा पनि हुँदैन, ठिक छ। त सो तपाईँ चाहिँ अलिकति सचेत रहनुहोला। त सो ग्रेड 1 क्वालिटीको 76% TFM को यो जुन साबुन छ, निमको एक्सट्र्याक्टको साथमा भएको कारणले तपाईँलाई स्किन सम्बन्धी कयौँ प्रकारको तपाईँको स्किनको मोइस्चराइज त मेन्टेन गर्छ नै गर्छ। निमको एक्सट्र्याक्ट भएको कारणले स्किन सम्बन्धी कुनै पनि समस्या, स्किन एलर्जी छ त यस्तो कुनै पनि प्रकारको समस्याहरू छ भने यसमा पनि यसले राम्रो गर्छ। तर ध्यान राख्नु र सुक्खा प्रकारको जुन साबुन छ अनि निम छ भनेर त्यसलाई चाहिँ नघस्नु होला, किनकि त्यो दाँतको सुक्खा खाले जुन दाँतको प्रकृति चाहिँ त्यसलाई साबुन बिल्कुल साबुनबाट टाढा गर्नुपर्ने हुन्छ, साबुन नलगाउनु होला त्यो ठाउँमा चाहिँ होइन। ठिक भएपछि 76% TFM को 100 ग्रामको क्रोगेटेड प्याकिङ हुन सक्नुहुन्छ यदि 1000 रुपियाँभन्दा माथिको पर्चेज गर्दै। स्किम पनि मेरो हिसाबले धेरै नै गटङ गुटुङ टुङ आयो जस्तो देखिएको छ अगाडि, नत्र त सामान्यतया 4वटा मात्र हुन्थ्यो, अहिले चाहिँ धेरै नै हो जस्तो पनि छ है, हेर्दै जाउँ। अर्को चाहिँ यदि 1600 भन्दा माथिको सामान पर्चेस गर्दै हुनुहुन्छ भने कम्प्लेक्सन बार वाह, जाडोको मौसममा एस्योर त छँदैछ, राम्रै छ है। एक त केसर छ अनि मह छ अनि ग्लिसरिन छ, त्यो कारणले जाडोको लागि त कम्प्लेक्सन बार जस्तो उत्तम त अरू केही नै हुन सक्दैन। यहाँ चाहिँ यो सोप एस्योर सोप भयो, होइन भने कम्प्लेक्सन बार त जाडोको मौसममा त निकै नै राम्रो हुन्छ। बाथरुममा पनि नरहेसो राख्यो भने हर्र मतलब अलगै ध्यान राख्नु है। अब म एनसीको हिसाबले चलिरहेको थिएँ पहिला, अब यहाँ आइसीको हिसाबले चल्नुपर्ने भएको कारणले कहिलेकाहीँ बिचमा यसो टाइम चाहिँ सङ्केत गर्नु होला है। ओके, त्यत्तिकै पनि केसरले नुहाउनु पाउनु भने त भाग्यकै कुरो हो है। त सो 1600 भन्दा माथिको पर्चेजमा तपाईँले कम्प्लेक्सन बार यो महिना फ्रीमा प्राप्त गर्दै हुन्छ भने 2000 भन्दा माथिको साबुन, 2000 भन्दा माथिको सामान पर्चेज हुँदै बडी ट्याल्क अथवा यसको साथमा इन्च्यान्ट पनि, इन्च्यान्ट भनेर चाहिँ स्पेसली लेडिजको लागि भनेर डिजाइन गरिएको छ। फोर्स चाहिँ जेन्ट्सको लागि हो, निलो कलर जेन्ट्सको लागि, यो जुन पहेँलो तपाईँले देखिरहनु भएको छ यो चाहिँ अरेन्ज कलर जुन देखिरहनु भएको छ यो चाहिँ तपाईँको लेडिजको लागि भनेर त्यो हिसाबले डिजाइन गरिएको होइन। बाँकी यस्तो अदला बदली गर्दा केही फरक त पर्दैन, आजकल लेडिज जेन्ट्स त एउटै त हो है, त्यस्तै केही फरक पर्दैन। तैपनि लेडिज अलिकति हार्ड हुन्छ, लेडिजको सफ्ट हुन्छ, त्यो कारणले यो अलग अलग तरिकाले डिजाइन गरिएको छ। त फोर्स जेन्ट्सको लागि, इन्सेन्ट लेडिजको लागि। त यो दुईटा अप्सन हो, अरू दुइटै पाउने होइन, फेरि दुइटै पाउनु भन्नु होला र अनि दिएन भनेर फेरि डाउनलाइन हाल्न नि फेरि है, हाल्न त किन हान्थ्यो नि, तैपनि है त क्लियर चाहिँ हुनु होला। यो दुईटा मध्ये एउटा लिन सक्नुहुन्छ, त्यहाँ हुन्छ यो दुईटा मध्ये एउटा तपाईँले लिन सक्नुहुन्छ टेल्कम पाउडर है। यसो काकी ओकीमा लाएर ल गर्मीमा मसली युज हुन्छ, अहिले फ्रीमा लिनु, पछि गर्मीको लागि निकै नै राम्रो हुन्छ। हुन त जाडोमा पनि प्रयोग गर्दा त राम्रो नै हुन्छ। तपाईँले पाउडरलाई यदि शरीरमा कहीँ पनि कपडा पनि गनाउँदैन है, अनि तपाईँ जहाँ पनि जानुभएको छ धेरै पसिनै आउँछ भने पनि कसै कसैलाई त काखो काकीबाट जाडोमा पनि पसिना आउँछ होइन, त धेरै पसिना आउँछ भने पनि टेल्कम पाउडरको कारणले फेरि त्यस्तो प्रकारको गन्ध आउँदैन तपाईँको शरीरबाट। त सो यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। लुगा लाउनुभन्दा पुरै बडीमा भित्रबाट काखी पनि आदि आदि छातीमा कहीँ पनि यसमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। टेल्कम पाउडर फोर्स लेडिज जेन्ट्सको लागि, इन्सेन्ट लेडिजको लागि। 2000 भन्दा माथिको पर्चेसमा तपाईँले यो फ्रीमा प्राप्त गर्दै हुनुहुन्छ, यो चाहिँ सुखद कुरा भयो है। त्यस्तै अर्को 2700 भन्दा माथिको पर्चेस हुँदैछ भने डेन्टेश्वर व्हाइटनिङ टुथपेस्ट चम्काउनको लागि है दरिया छ। तर ध्यान राख्नु यो राष्ट्रको लागि कलङ्कै हो। यो गुटखा खुटका खाने कसैको यदि टिममा अझै पनि बानी छ भने छोडिदिनु होला, किनकि यसले प्रदूषण गर्ने, भित्र क्यान्सर निम्त्याउने, बाहिर देशलाई प्रदूषित गर्ने बाहेक अरू यसको कामै हुँदैन। कहाँ कहाँबाट आउँछ पनि लुकाइ लुकाइ बेच्छन् है। अब ठिकै छ, जे भने बेच्नेले बेचे, तपाईँ चाहिँ नखानु होला। हाम्रो सिस्टममा आएका व्यक्तिहरूले चाहिँ कमसेकम एटलिस्ट यस्ता प्रकारको यो राम्रो होइन, तपाईँको स्वास्थ्यको लागि पनि राम्रो होइन, यो समाजको लागि पनि देशको लागि पनि राम्रो होइन। जता पनि खायो पिच्च थुक्यो अनि प्रदूषित गर्यो है, त यो कता पनि कतै पनि राम्रो होइन। त सो कारणवश लिएर पहिला खाएको कारणले रातो भइसकेको थियो भने त्यसको लागि अलिकति चम्काउनको लागि व्हाइटनिङ टुथपेस्ट पनि हामी बिचमा छ। यो व्हाइटनिङ टुथपेस्ट 2700 भन्दा माथिको पर्चेसमा यो पटक फ्रीमा प्राप्त गर्दै हुनुहुन्छ है, शानदार छ, यसलाई लिन सक्नुहुन्छ। भने 5000 भन्दा माथिको सामान पर्चेज हुँदैछ भने एन्टी हेयर फल बाउन्स रिस्क सट्टामा तपाईँले क्यारोटिन स्मुथिङ स्याम्पू यो फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। अब यहाँनिर स्याम्पूको बारेमा एउटा तपाईँहरूको एक्सपिरियन्स चाहिँ अलग छ। कैयौँ साथीहरूले भन्नु पनि हुन्छ, सर हाम्रो स्याम्पूले नुहाउँदाखेरि अलिकति फर्र किन हुँदैन भन्नुहुन्छ। भाइ फर्र हुँदा हुँदै फर्र भएर उडेर जान्छ भने के गर्दैन? हाम्रो कम्पनी चाहिँ के गर्छ भने स्याम्पू बनाउँदाखेरिमा स्याम्पूको लागि जुन जुन कन्टेन्ट कानुनी रूपले र शारीरिक हाम्रो शरीरलाई आवश्यकता छ त्यति मात्र हालेको हुन्छ है। त बाहिर चाहिँ अरू कम्पनीलाई के छ, बेच्नु छ। तपाईँको फर्र भएको देख्यो भने त भर्र तपाईँले किन्ने हो, तपाईँले किन्नुहुन्छ, अनि त्यसपछि त्यो फर्र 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 हुँदा एक दिन सबै बाथरुममा फर्र झर्छ। त्यहाँबाट पहिलेदेखि यो बानी पसालेको, अनि त्यसपछि हाम्रोले नुहाएर अनि त्यो झऱ्यो झऱ्यो भन्नुहुन्छ। पहिलेदेखि फर्र चाहियो कसलाई हो? किनकि सामान्यतया स्याम्पू अलगै, कन्डिसनर भन्ने छ, कन्डिसनर अलगै छ, बुझ्नुभयो नि। यो आज कपाल झरेको छ, कपाल झरेको छ, कपाल झरेको छ, हुन त भित्री न्युट्रिसनमा हामी अरूको छलाउमा आएको कारणले छ। अनि त्यसपछि हर स्याम्पूमा कन्डिसनर युज भयो भने त्यहाँ बाहिर के अरे माथि कपालमा लाउने हो, ज्वरोमा लाउने होइन। तर स्याम्पू गर्दा त ज्वरोमा पनि अलगै तपाईँले कन्डिसनर युज गर्नु, तर कन्डिसनर हालेको स्याम्पू युज नगर्नु, हल्लाइदिएको हुन्छ, त्यो कारणले कपाल झरेको हुन्छ। मतलब जति चाहिन्छ त्यो मात्रामा तपाईँको चाहिन्छ हो त्यो नै कन्टेन्ट्स दिएको र नलाग्न सक्छ। तर फरक चाहिँ यो चिजलाई चाहिँ तपाईँले ध्यान राख्नु होला। अब यो तर यो स्किम्स भन्ने कुरामा के अरे तपाईँको साबुनदेखि लिएर हर एक टिमलाई बोलाएर बसाउनु भएको भए एक एक चिज पट्ट जवाब दिन त आउँथ्यो नि, यसले पनि तपाईँको रोग हो एक एक पटकमा कसैले पनि भन्दैन न तपाईँले मान्नु। त्यसो टिमका म्याक्सिमम् साथीहरूलाई फिल्डमा गएर भिड्न सक्छ होइन, फिल्डमा गएर आफ्नो बिजनेसलाई डेभलप गर्न सक्छ होइन। फिल्ड जति बताए त्यति नै काम चल्ने। कहीँलाई बताउनु, कहीँले बिजनेस छोड्छन् यो कारणले कि गाह्रो छ भाइ, गाह्रो गाह्रो होइन। कुनै पनि सफलताको बाटो भनेको गाह्रो हुन्छ नि, किन क्विट गरेर गाह्रो? यसको मतलब जीवनमा त कहिले सफल हुन चाहन्नस्, यो चाहिँ ग्यारेन्टी हो। यसरी भन्नु जीवनमा तपाईँ खानालाई मात्र आउनु भएको रहेछ, अब मर्नेको प्रतीक्षा गर्नुभएको छ, तब त सफल हुने भइन्छ। त्यहाँनिर बाटो गाह्रो लागेको छ, त्यो कारणले नै वास्तवमा सफल भनिरहनु पर्दैन है। के हो थाहा छ नि, सजिलो सजिलो भनेको जसले तपाईँलाई पातालमा लिएर जान्छ, सजिलो भनेको काम होइन। अब मान्छेले अटोमेटिक आफसे आफ गरेर आउँछ। र केही पनि उन्नति, प्रगति, राम्रो सफलता, तपाईँको परिवारको स्वास्थ्य, परिवार, राष्ट्रको विकास, यो सबै काममा मेहनत लाग्छ, अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, साह्रो लाग्छ। यो साह्रो लाग्दा लाग्दै तपाईँले गर्ने वास्तवमा, ठिक छ नि। अब यो बसेर खान पाएपछि एकदम सान मान्ने यो कन्सेप्टबाट बिल्कुल आफूले आफूलाई पनि निकाल्नु र आफ्नो समाजलाई पनि मुक्त पार्नु योबाट सोच छ नि, त यो सोचबाट हामी निकाल्नुपर्छ है। जापानका जनताहरू त्यही गाह्रो साह्रोलाई एकदम म्याक्सिमम गरेको कारणले त आज दुनियाँको सानो छ देश, तर दुनियाँको तेस्रो ठुलो इकोनोमी छ। हेर्नुहोस् त, अमेरिकापछि चाइना, चाइनापछि जापान, दुनियाँको तेस्रो ठुलो इकोनोमी गनिन्छ। किन थाहा छ तपाईँलाई?
92 95 वर्षको उमेरमा पनि मेहनत गरेर देशलाई पनि सफल बनाउनु छ र आफूले आफूलाई पनि सफल बनाउनु छ। केवल खाएर मर्नु छैन है। 95 98 को वर्षमा पनि खाएर मर्नु छैन। 95 98 को उमेरमा पनि देश, समाज, परिवार र आफूले आफूलाई केही दिएको यात्रा है। हाम्रो यहाँ चाहिँ के छ, बस बसेर खान पायो भने त बस के के न भए जस्तो, के के न होइन। देशको लागि, समाजको लागि, आफ्नै परिवारको लागि पनि पैसा छ भनेर बसेर खाने जसको पनि सोच छ त्यो व्यक्ति भनेको देश समाजको लागि र आफ्नैलाई पनि कलङ्क हो। आफ्नैलाई पनि यो कलङ्क हो कि 10-5 वर्षपछि हेर्नु त भनेर उसले रोजिरहेको हुन्छ, भाइ यो नहोस्, यो स्थिति नहोस् भनेर पहिलेदेखि सक्रिय भाव हुन्थ्यो त, पहिलेदेखि काम गरेको, पहिलेदेखि अप्ठ्यारो लागेको काम त यो अलिकति जान्नुपर्ने हुन्छ। त सो 5000भन्दा माथिको पर्चेजमा anti hair fall bounce back restore shampoo shampoo फ्रीमा प्राप्त गर्छ। इन्भोइस जोइनिङ स्किम हेल्दी लिभिङको प्लेटफर्ममा जो पनि त पहिलो पटक सामान पर्चेस गर्दैछ महिनाभरि रहन्छ हैन। 2 तारिकदेखि सुरु भएर अर्को महिनाको 1 तारिकसम्म यो स्किमको फाइदा लिन सक्नुहुन्छ, जसमा 3000 भन्दा माथिको पर्चेस गर्दै हुनुहुन्छ नयाँ हुनेछ। जाडोको मौसममा आहा स्किम पनि कति गजब दिया है, जाडोको मौसममा चिया त्यतिकै पनि धेरै पिन्छ, फ्रीमा उपहार पनि भयो नयाँ साथीहरूको लागि। ठिक छ, लिन चाहनुहुन्छ भने लगभग 6000 को बिल गर्नु। 6000 को बिलमा तपाईँले चाहे त च्यवनप्रास मिसाउन सक्नुहुन्छ, चाहे त रियल जुस पनि मिसाउन सक्नुहुन्छ, यो डाबरको हजमोला फजमोला जे जे पनि छ यो सबै मिसाएर पनि यदि तपाईँले 6000 गर्नुभयो भने तपाईँले दुईटा चिया फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। बाँकी 18 तारिकभन्दा पहिला केही फरक परेन, पहिला 3000 को बिलिङ गर्नु, एउटा चिया लिनु, फेरि बचेको एमाउन्टमा 1000 भन्दा माथिको यदि बिलिङ भयो भने फेरि तपाईँले अर्को स्किम पनि लिन सक्नुहुन्छ। यो महिना रिपर्चेजमा 5वटा स्किम छ, मजै मजा छ है, त सो तपाईँले लिन सक्नुहुनेछ। त यो चाहिँ कसको लागि? पहिलो पटक हेल्दी लिभिङमा जोइन भएर पहिलो पटक सामान पर्चेस गर्दैछ भने पहिलो पटक सामान पर्चेस गर्ने साथीहरू मौका छ यस होला। Enjoy more beautiful with poster ID. डाउनलाइनमा जुन दुईटा छ नि, दुईजना डाइरेक्टमा दुईजना गऱ्यो भने डाइरेक्टमा दुईजना यो चाहिँ होइन, त्यो कारणले दुईजना तलतिर लगाइदिए भएको थियो है। तर ध्यान राख्नु होला, अब जुन डाइरेक्ट दुईजना अथवा चारजना छजना अरू कसैको नाम हालिदिनु भयो भने यति घर घाटको हुन्छ, आधा अधुरो हुन्छ। अपलाइनले पनि जोइन गर्दाखेरि त्यसलाई थाहा छैन फर्स्टरमा मेरो हालिदिन्छु भनेर यस्तो टाइपको लोभ नदेखाउनु होला, लोभ नगर्नु होला। लोभ गर्नुभयो भने न उसलाई पाउँछ न तपाईँलाई पाउँछ। तपाईँको पनि दुईजना चारजना पुगेन, उसको पनि दुईजना चारजना पुगेन होइन। हो त्यो कारणले जसले ल्याएको एकजनाको मात्र हुन्छ, ठिकै छ भयो भने बरु डाउनलाइनलाई दिनु, कहिले दिँदा हुन्छ, केही फरक पर्दैन। तर ध्यान राख्नु होला दुईजना यो स्किमको हिसाबले, यो स्किमको सामने क्राइटेरिया भनेको सेल्फमा तपाईँ पुरानो हुनुहुन्छ नयाँ हुनुहुन्छ केही फरक पर्दैन, सेल्फमा 60 पिपीको पर्चेज लगभग 3500 लमसमको आफ्नो घरमा आवश्यक पर्ने चिजहरू तपाईँले प्रयोग गर्नुहुन्छ, किन्नुहुन्छ सेल्फमा सिङ्गल इन्भोइसमा एकै पटकमा 60 पिपीको। र तपाईँको 100-100 पिपीको पर्चेज भएको छ नयाँ जोइन गरेर डिसेम्बरको महिनामा नै जोइन गरेर तारिकसम्म दुईमा 100-100 पिपीको पर्चेज 900 रुपियाँको अतिरिक्त फाइदा तपाईँले प्राप्त गर्नुहुन्छ। अब यति बिजनेस हुँदाखेरि जति आउँथ्यो त्योभन्दा धेरै फाइदा हो। त्यो कारणले नयाँ नयाँ साथीहरूलाई यो निकै मौका छ, आफ्नो टिमका साथीहरूलाई यो म्याक्सिमम फाइदा दिनुको लागि पनि अलिकति काम गर्नु ध्यान राख्नु है। केवल सुनेर मात्र बस्नु भयो, कैयौँले त कान अन्त्यतिर होला, मैले देखाएको छैन हेरेको छैन के अरे, कसैको त टिभी पनि चलिरहेको छ कि है, कसैले मासु भात थपार्दै होला सपार्दै होला है। ध्यान राख्नु होला, बुझ्नु होला। 1 घन्टा मैले भने नि 1 घन्टा 20 मध्ये 1 घन्टा 20 मिनट यदि सिरियसली दिनुभयो भने त कारणले पनि अलिकति एटेन्सन भएर हर एक सानो कुरा सोद्धाखेरि पनि नदेख्दा चाहिँ ठुलै ठुलै लिडरहरूले पनि राम्रै गुल खिलाइरहेको जस्तो लाग्छ, केवल उपस्थिति अनि ध्यान अन्त्य हो कि जस्तो लाग्छ। ठिक छ, त सो ब्रोन्ज एन्ड एबोभ त एकदम क्युरियस भएर सुन्नु होला, बाँकी आफ्ना नयाँ साथीहरूलाई पनि भनेर तपाईँले राम्रोसँग सिकाउनु होला। ठिक छ, सेल्फमा सिङ्गल नि त्यो चाहिँ एक बिलमा जोडेर 60 पिपी हुनु भएन, तर तलतिर जुन दुईजना चारजना छजना डाउनलाइन्सहरू छ उनी त 27 तारिकसम्म यदि 100-100 पिपी दुईजनाको देख्यो भने 900 रुपियाँ अतिरिक्त भाउचर, चारजना देख्यो भने 1800 को अतिरिक्त भाउचर, छजना देख्यो भने 3000 को अतिरिक्त भाउचर। यसको मतलब लगभग 3 गुणा 4 गुणा 5 गुणा यो बेनिफिट हो। सामान्यतया जुन प्रकारको हामीलाई इन्सेन्टिभ बोनस बनिरहेको हुन्छ त्योभन्दा यति धेरै बेनिफिट हो। त्यो कारणले आफ्नो नयाँ साथीहरूलाई, टिमका साथीहरूलाई सकभर यो बेनिफिट दिलाउने कोसिस गर्नुहोला। तपाईँको टिमले जति धेरै फाइदा लिन सक्यो, ध्यान राख्नु है, यो बिजनेस बिल्कुल उल्टो छ। दुनियाँमा जति धेरै तपाईँले लपार्नुभयो सायद तपाईँलाई राम्रै होला, किनभने तपाईँको कल्याण हुनेवाला छ। जति धेरै उपलब्धि आफ्नो टिमलाई तपाईँले दिन सक्नुभयो, जति धेरै फाइदा आफ्नो टिमलाई बाँड्न सक्नुभयो, त्यति नै तपाईँलाई फाइदा हुन्छ। ठिक छ, हो त्यो कारणले आफ्नो टिमका साथ सक्नुहुनेछ। कैयौँ साथीहरू अझै पनि आइरहनु भएको छ, उहाँहरूलाई फेरि पनि बिन्ती छ, हात जोडेर निवेदन छ, कमसेकम आफूलाई चाहिँ नठग्नुहोला, भोलिदेखि समयमा उपस्थित हुनुहोला है, भोलिदेखि टाइममा उपस्थित हुनुहोला। किनकि 8 बजेर 10 मिनट पहिला पनि तपाईँलाई यहाँबाट जे दिइन्छ नि यो पनि निकै नै प्रेसियस छ। 8 बजीभन्दा 10 मिनट पहिला पनि तपाईँ आउनुभयो भने तपाईँले जीवनमा सब चिज प्राप्त गर्न सक्नुहुन्छ, ध्यान राख्नु है। त्यो अनुशासनले भोलि चाहिँ सदाबहार अफर छ, that is consistency. पहिला त 60 PV consistency, फेरि अर्को 100 PV consistency. Healthy लिभिङको प्लेटफर्ममा हर एक इच एन्ड एभ्री कन्ज्युमर, हर एक उपभोक्तालाई, हर एक ग्राहकलाई इम्पावर गर्नको लागि यो स्किम्स सुरु गरिएको हो। तपाईँले कसैलाई भन्न सक्नुहुन्छ सक्नुहुँदैन, कसैलाई भन्नु नभन्नु जेसुकै गर्नु मतलब भएन, तर यदि कन्सिस्टेन्सीको हिसाबले पनि आफ्नो घरमा चाहिने सामान पर्चेस गर्नुभयो भने मार्केटमा तपाईँको ऐरे गैरे नत्थु खैरे एकदम क्यान्सर दिने त्यो थर्ड क्लासको सामान भन्दा पनि सस्तोमा ग्रेड 1 क्वालिटीको सामान प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँले यो कन्सिस्टेन्सीको साथमा लिनुभयो भने। त्यसमा एउटा छ 60 PV कन्सिस्टमा लगातार 60 60 60 60 4 महिना तपाईँले पर्चेस गर्नुभयो भने तल दिएका प्रोडक्ट्सहरू फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। एस्योर सोप दुईटा, हाइवे अल्टोमेटिक दुईटा, एस्योर क्लियरिफाइङ फेस वास दुईटा, एउटा जिटा प्रिमियम टी दुईटा, एस्योर कम्प्लेक्सन बार एउटा र वेस्टिज एलोभेरा क्याप्सुल एउटा। 60 PV कन्सिस्टेन्सीमा कम्पनीले एक निश्चित प्रोडक्ट भने 100 PV कन्सिस्टेन्सीमा 2 देखि 14 तारिक 100 PV को मतलब हुन्छ एभरेज 5000 को लगभग। टोयलेट सफा गर्नेदेखि लिएर खाने तेलदेखि लिएर क्रिम, कस्मेटिक, स्वास्थ्य रहने सबै प्रोडक्ट कन्जुस गरी गरी पनि 5000 त कमसेकम आएकै हुन्छ, 5000 5500 है। तर तपाईँले आफ्नो टिमलाई पुरै जानकारी दिनुभएको हुँदैन, बस रोग ठिक गर्नु भनेर आएको थियो, रोग ठिक भएको 4 महिनापछि अब के गर्ने, किन किन्ने भनेर घरमा बसिया हुन्छ। सम्पूर्ण प्रोडक्ट्स घरमा प्रयोग भयो भने बाँकी अगाडि हेल्थ खराब हुनबाट ऊ बचेको हुन्छ। त हाम्रो उद्देश्य भनेको नै स्वच्छ देशको निर्माण गर्ने हो, होइन? रोगरहित हस्पिटलमा भिड लगाउनबाट बचाउनु हो, लाई डिस्टर्ब गर्ने व्यक्तिहरूको जमात खडा नहोस् भनेर नै वास्तवमा हेल्दी लिभिङको जन्म भएको है। ध्यान राख्नु होला, शब्द नराम्रो लाग्छ तर लक्ष्य चाहिँ त्यही नै हो है। लगातार 4 महिना 100 100 100 100 PV को 2 देखि 14 तारिकको बिचमा पर्चेज भयो भने 4000 DP price जुन तपाईँले अगाडि देखिरहनु भएको प्राइस हो, ध्यान राख्नु है। त त्यसमा लेखेको प्राइसको हिसाबले तपाईँले नोट गर्नुभयो भने लगभग 5000 MRP maximum retail price होइन, 5000 MRP बराबरको लगभगको सामान तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि आफ्नो चोइसको हिसाबले लिन सक्नुहुन्छ। त्यसमा चिया, साबुन र खाने तेलमा क्यापिङ छ। बाँकी अन्य कुनै पनि प्रोडक्ट तपाईँले स्वतन्त्र रूपमा आफ्नो इच्छा अनुसार प्रयोग लिन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। त 100 र 60मा यही अन्तर छ। 60 PV गर्नुभयो भने तपाईँले आफ्नो चोइसको हिसाबले आफ्नो घरको आवश्यकता अनुसारको प्रोडक्ट्सहरू प्रयोग गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। 60को गर्नुभयो भने चाहिँ कम्पनीले निर्धारित गरेको प्रोडक्ट्स नै तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। ठिक छ। त सो त तपाईँले कुन चाहिँ फाइदा लिने हो, आफ्नो टिमलाई कुन चाहिँ फाइदा दिँदा पनि यो तपाईँको हातमा छ। ठिक छ। त म रिकमेन्ड गर्छु हर घरमा जुन घरमा पनि 2-4 जनाको परिवार छ त्यो घरमा हेल्दी लिभिङको यो सस्टेन्सी प्राय प्राय सबैको चलेको हुन्छ। अनि जसलाई लाग्दैन उसलाई पनि उपाय छ, किनकि घर परिवारको लागि केही न केही त गर्नु छ। बचेको सामान तपाईँले यसो अलिअलि डिस्काउन्ट दिएर भने पनि बरु छिमेकीहरूलाई पनि बेचिदिनु, बाँडिदिनु, त्यो त मौका तपाईँलाई दिएकै छ होइन। त यति मात्र गर्नुभयो भने पनि पुण्यकै काम हो। कमसेकम छिमेकीको घरमा पनि त शुद्ध सामान राम्रो सामान त गयो। शुद्ध सामान राम्रो सामान गएको कारणले तपाईँले त हुनसक्छ केवल 10-5 रुपियाँको फाइदा लिनुभयो होला, तर उसको हुनसक्छ लाखौँको खर्च बच्न सक्छ, यो ग्यारेन्टी हो। बुझ्नुभयो नि? त यसै देखेको साथमा तपाईँले प्रोडक्ट्स बेच्ने, आम पसलेले जस्तो सोचेर प्रोडक्ट्स बेच्ने होइन, तपाईँले ध्यान राख्नु होला। हेल्दी लिभिङको डिस्ट्रिब्युटर हुनुहुन्छ, कन्सिस्टेन्सी गर्नु भएको छ र हुन्छ आम ग्राहकको मानसिकता, आम व्यापारीको मानसिकताले कहिले पनि नबेच्नु होला है। मैले यसको घरमा सामान बेच्दैछु, यसको लाखौँको भविष्यमा हुनेवाला लाखौँको खर्चलाई बचाउँदैछु, लाखौँको खर्च यसको जोगाउँदैछु। यो ध्येयको साथमा यदि तपाईँले प्रोडक्ट्स आफ्नो छिमेकीहरू साथीहरूलाई दिनुभयो भने it would be better, यो राम्रो हुनसक्छ। ठिक छ। त सो जति पनि अफर्सहरू, अब कैयौँ साथीहरू भर्खर साथीहरू जहिले पनि 10 मिनट 20 मिनट पहिले सक्रिय रहनु र 7:40 तपाईँ केवल लिङ्क पठाउने मात्र होइन, फोन पनि गर्ने, ओइ भाइ मिटिङमा ल है 10 मिनटपछि आइहाल है। अझै भन्दाखेरिमा 10:45 के अरे 8:45 7:45बाट, मतलब 10 मिनट पहिला भनेर पनि हुँदैन, मतलब कमसेकम तुरुन्तै जोइन त गर्छ नि त। 7:45बाट सक्रिय रहनु, 5 मिनट एकदम तपाईँको क्रुसियल टाइम, एकदम सक्रिय रहनु। ठ्याक्क तपाईँको 7:50 केही न केही म्युजिक बज्छ, त्यो जम्मा 4-5 मिनटको लागि हो। जो पनि नयाँ साथीहरू गेस्टलाई बोलाउनु भएको छ त्यत्तिकै फ्री बोर नहोस् भनेर मात्र यो व्यवस्था गरिएको हो। ठिक तपाईँको 5 मिनटपछि लगभग 7:55बाट 7:54 7:55 लमसमबाट तपाईँले लगभग सिस्टमको एउटा महत्त्वपूर्ण केही न केही भिडियोहरू हेर्न पाउनुहुन्छ। ठिक छ। त यसको पनि फाइदा उठाउनुको लागि भोलिदेखि समयमा उपस्थित हुनुहोला। ब्रोन्ज एन्ड एबोभका लिडर साथीहरूलाई फेरि पनि रिक्वेस्ट छ, मेरो टिमबाट 10 जना कमसेकम बसेको छ कि छैनन् यो चिजलाई चेक गर्नुहोला। नयाँ साथीहरू जो पनि अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूले पनि चेक गर्नुहोला मेरो टिमबाट मिटिङमा कतिजना बसेका छन्, जतिजना बसेका छन् तपाईँको बिजनेस त्यही हिसाबले अगाडि बढ्नेवाला छ। कैयौँ कैयौँ साथीहरूले जानकारी पाउनुभयो, यी समयमा उपस्थित हुनुभयो भने बाँकी सबै कुराहरू जानेछ, सबै कुराहरू थाहा पाउनुहुनेछ।
एक एक कुरालाई भित्र जान दिनु, एक एक कुरालाई सिरियसली सुन्नु र आफ्नो टिमका साथीहरूलाई भन्नुभयो भने त डेफिनेटली तपाईँलाई अगाडि बढ्नुबाट कोहीले पनि रोक्न सक्दैन। अलरेडी 5 मिनट आइसी टाइम देखिरहेको छु मैले। आइसी टाइमको हिसाबले चाहिँ 4-5 मिनट अगाडि बढिसके जस्तो देखिएको छु। अब केही तपाईँहरूको जिज्ञासा छ भने भोलिको सेसनमा हामी लिने कोसिस गर्छौँ। आजलाई चाहिँ यही नै बिदा लिउँ जस्तो लाग्छ। फेरि पनि भोलि समयमा उपस्थित हुने अपेक्षाको साथमा अनि तपाईँको बाचाको साथमा आजको सेसनलाई यहीँ पुरा गरौँ। Thank you very much. Thank you. Wish you wealth.
Thank you, sir. Thank you, all of you.
Thank you, sir. Thank you, all of you.
Thank you, sir.
Thank you.
Thank you, sir.
Thank you, sir. Thank you.
फेरि अर्को दिन भेटौँ होला।
भोलि भेटौँला, भोलि।